नमस्कार हजुर।
नमस्कार सेवारो।
तपाईँ मेयर हर्क साङपाङको श्रम अभियानमा निरन्तर देखिनुहुन्छ होइन?
हजुर हजुर
एकदमै निरन्तर गइरहनु भएको छ। हर्क साङपाङको हरेक कामहरू तपाईँले प्रतिबद्धता जनाइरहनु भएको अवस्था छ। र अहिले विशेष गरेर मेयर हर्क साङपाङको श्रमदाताहरूलाई एउटा टिसर्ट पनि दिने गरिन्छ।
हजुर हजुर, मैले करिब करिब पहिले सुरुमै पाएको होला।
तपाईँले टिसर्ट पाउनु भएको छ कि छैन? टिसर्ट सुरुमा पाउनुभयो।
मैले साङपाङज्यूले भने केटाकेटीहरूले दिनुहोस्, म त्यसै पनि तपाईँकोमा लागि पर्ने, मलाई साङ पर्दैन भन्दा पनि मैले लिनै पर्छ भनेर मैले लिइराखेको छु।
भनेपछि टिसर्ट पाउँदाखेरि कस्तो अनुभूति गर्नुभयो तपाईँले?
अब टी सर्ट पाउँदाखेरि यो जति पनि त्यो एउटा मिसल ल्याउन फुटबल या
आहा।
खेलाडीहरूको ड्रेस हुन्छ।
उहुँ।
ड्रेसमा सबैभन्दा के अरे अम्पायर हुन्छ।
उहुँ, उहुँ।
अम्पायरको त्यो मूल्याङ्कन गर्नुपर्छ। अम्पायरको लुगा लगाएपछि अरूले केही गर्नु पाउँदैन।
आहा। आहा।
त्यो टी सर्ट भनेको त्यो रूपले बुझ्छु म के, अम्पायरको टी सर्ट लगाएपछि अरूले त्यो के अरे बेइज्जत गर्नु पाउँदैन होइन, अम्पायर गर्नु पाउँछ।
उहुँ, उहुँ। उहुँ, उहुँ, उहुँ।
त्यो ड्रेसले गर्दा हो नि त, त्यो सर्टै भनौँ न होइन, त्यो रूपले होला हामीले पहिले त्यसै काम गर्थ्यौँ।
आहा। आहा। आहा।
अनि एक दिन त सबै बोलायो, बोलाएर त्यो काम गर्ने गर्ने चिन्ने अलिक कम्ती पनि थियौँ नि, अनि टी सर्ट बाँड्नु थाल्यो।
आहा। आहा, आहा।
अनि यो त राम्रै कुरो हो, मलाई त्यति बेलै आयो कि यो यसको महत्त्व ठुलो छ।
आहा। उहुँ। उहुँ, उहुँ।
अब उसले अम्पायरले फुटबल के खेल्ने अम्पायरले लगाएपछि त्यसले छुनु मिल्दैन, हात लाउनु मिल्दैन, त्यसको त्यति साह्रो युनिफर्म भनौँ न, युनिफर्ममा शक्ति हुन्छ।
अहँ। हो, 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 हो। उहुँ, उहुँ। उहुँ।
जस्तो हाम्रो आर्मीको युनिफर्म, पुलिसको युनिफर्म लगाएपछि त्यसले सरकारी मान्छेहरूले चलाउनुहुन्न भन्ने हुन्छ, त्यस्तै हो यो।
उहुँ, उहुँ।
मैले त्यो रूपले बुझ्छु कि टी सर्ट।
आहा, ओहो, हो, हो।
अनि टी सर्ट दिनु भयो, अब बन्धनले बाँधिएछ, केटाकेटीले के बुझ्छ।
आहा, आहा। उहुँ, उहुँ।
अनि मै कारणले मलाई पर्दैन भनेको, तर मलाई दियो अनि लिएको छु, छ मसँग है टी सर्ट।
उहुँ। आहा।
त्यसले टी सर्टको मतलब त्यो हो।
आहा।
फुटबल प्लेयर भने पनि एउटा म 2 नम्बर है, तपाईँ 3 नम्बर है, हाम्रो यो 3 नम्बरले फुटबल लगायो, 4 नम्बरले लगायो, त्यस्तो हो नि त। त्यो यसको मान्यता हो, त्यो त्यति ठुलो हो।
आहा, हो, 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 हो। उहुँ।
त्यसरी सम्झोस्।
उहुँ।
अबदेखि टी सर्ट लाउने, पहिलेदेखि टी सर्ट लाउने, हाम्रो भाइ बहिनीहरूले पनि टी सर्टको माने यस्तो हुन्छ, युनिफर्ममा जस्तै राम्रो राम्रो अब त्यसरी ल्यायो अब हाम्रो मेयरको योजनाले अहिलेसम्म दिँदैछ दिँदैछ।
उहुँ। आहा। उहुँ।
तर अब अहिले टी सर्टको उल्टो उल्टो के अरे त्यहाँ यो के अरे इस्तेमाल गर्नु थाल्यो।
उहुँ। आहा।
अरू विपरीतले टी सर्ट लगाउला अनि काम बिगार्ला, अनि हाम्रो साङपाङकोमै के अरे त्यो सबै थुपार्छ।
आहा। आहा। आहा।
त्यो जस्तै एउटाको बलात्कार गरे के अरे टी सर्ट लगाएको अरे भन्ने थियो नि।
आहा, आहा, हो, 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 हो।
यस कारणले अब तपाईँले अघि कुरा गर्नुभयो, टी सर्टको सिरियल नम्बर लाउनुपर्छ।
आहा, आहा।
अरूले पनि के अरे टी सर्ट बनाउनु सक्छ।
उहुँ, उहुँ।
त्यसैले साङपाङको चाहिँ गोप्य रूपले त्यो पैसामा छाप हुन्छ नि, त्यसै गोप्य रूपले त्यहाँ कुनै चिनो लगाओस् हाम्रो साङपाङद्वारा चल्ने टी सर्टले चाहिँ है, म त्यो भन्नु चाहन्छु।
उहुँ। आफ्नो आफ्नो कोड भाषा। आहा, आहा। उहुँ।
त्यसले गर्दाखेरि अब टी सर्ट लाउनेहरूले पनि शर्त हुनु पर्यो होइन।
उहुँ, उहुँ।
अब तपाईँले भन्नु त्यो नम्बर सिरियल नम्बर हुनु पर्यो, कति नम्बर हो सिरियल नम्बरले, त्यसरी नम्बर दिनु पर्यो।
उहुँ। उहुँ।
त्यसो त्यसै नम्बर दिएर पनि हुँदैन, एउटा त्यो चाहिँ सच्याओस्, किन शर्त हुनु पर्यो।
उहुँ।
अब हाम्रै हरेक इस्तेमाल गरेर अरू हामीले फसाउनेमा आयो।
अँ। उहुँ।
अब
भनेपछि तपाईँले भन्नुभयो जस्तो टिसर्ट जो श्रमदानले लिनुहुन्छ त्यो बरु कुनै पनि जागिर खाए जस्तो द्विपक्षीय रूपमै एउटा चाहिँ करारको कर्मचारी नियुक्ति गरे जस्तै बरु शर्तसहित दिँदाखेरि अझ उपयुक्त हुन्छ भन्नुभएको होइन?
हजुर हजुर त्यो त्यसरी दिने हो।
यसरी।
अनि हाम्रो रङ, साङपाङको रङ एउटा यो भने तोक्नु पर्यो, अनि नम्बर सिरियल नम्बर गोप्य हुनु पर्यो सिरियल नम्बर।
त्यो चाहिँ गोप्य हुनु पर्यो। साङपाङ लगाए।
अब अहिलेसम्म जे दियो दियो नि, अब हजुरहरूले साङपाङज्यूले अब त्यो टी सर्ट दिने पनि क्या त्यहाँबाट रेकर्ड खोल्नु पर्यो, फाइल खोल्नु पर्यो, फाइलको अनुसार दिनु पर्यो।
अह, फाइल हो, हो। अँ, हो।
नभए यसले चाहिँ हामीले फेरि उल्टो खाने भयो, त्यो टी सर्ट लाउनेले त उल्टो उल्टो काम गर्छ, भोलि चोरलाई ब्याङ्क तोड्ला, मान्छे मार्ला होइन, त्यो टी सर्ट लाउनेले।
अँ। अँ, हो, हो, हो। उहुँ।
त्यसले गर्दाखेरि टी सर्टको चाहिँ कोही गोपनीय अपनाउनु पर्ने हुन्छ।
अह। भनेपछि टिसर्ट जो लाउँदैछ त्यो टिसर्ट लाउनेले पनि थाहा नहुने गरी कुनै न कुनै कोडहरूभित्र चाहिँ हुनु पर्यो भन्ने तपाईँको
हजुर, अनि सेपरेट सेपरेट कोड लाउनु राख्नु पर्यो।
ताकि त्यो टिसर्ट मिसयुज भएर अन्य मान्छेले नलगाउन् या लगाएको थाहा पाउने बित्तिकै तुरुन्तै त्यो टिसर्ट चाहिँ हाम्रो हो, टिसर्ट कहाँबाट ल्याउनु भयो भन्ने खालको चाहिँ एउटा प्रश्न गर्न सक्ने खालको वातावरण बनाउनु पर्यो
अनि त्यहाँ बनाउनु पर्यो। अनि चेक गरेर त के अरे अब त अहिलेसम्म त जे भयो अबदेखि सिरियल नम्बर हुने, अबदेखि त्यो कोही गोपनीय हुनु पर्यो त्यो चिनो।
भनेपछि तपाईँको एकदमै भित्री आत्मादेखि नै मेयर हर्क साङपाङज्यूको तपाईँ शुभचिन्तक र गहिरो समर्थक हुनुभएकोले हर्क साङपाङ फस्नु तपाईँ फस्नु र तपाईँ हामी फस्नु भनेको हर्क सङ्गठनै फस्छ।
अनि पुरा सङ्गठनै फस्छ नि त, सङ्गठनकै बदनाम हुन्छ नि।
ओहो, भरे लास्टमा चाहिँ टिसर्ट लगाइदिएर भरे इन्टरभ्यूहरू दिँदाखेरि पार्टीलाई गाली देला, ठुल्ठुला गाली देला, अनि भरे आएर चाहिँ टिसर्ट लाउने वास्तवमा श्रमदान हो होइन यकिन गर्न पनि गाह्रो, जताततै बाँडेपछि त गाह्रो होइन त, जताततै अब तपाईँले बाँडेपछि त गाह्रो।
केही गर्ला, हजुर, गाह्रो हुन्छ,
र त्यो हेरिरहँदाखेरि पनि हजुरले भन्नुभयो जस्तै एउटा टिसर्ट वितरण गर्ने समूहले पनि निकै नै ध्यान दिनुपर्ने देखियो।
ध्यान दिनु पर्यो।
जस्तै कसैले अब तपाईँ या म श्रमदानमा हामी जान्छौँ, आइडेन्टिटी भनेको हाम्रो टी सर्टको आइडेन्टिटी हुन्छ श्रमदाता, तर हामी हर्क साङपाङसँग नेगेटिभ छौँ भने हर्क साङपाङलाई फसाउनको लागि त हामीले सजिलै फसाउन सक्छौँ होइन?
हजुर, त्यही त अहिले फसाउँदैछ नि त, फसाउँदैछ नि।
कुनै एउटा घटना के छ सम्झिनु भएको छ यस्तो टी सर्ट लगाएर फसाएको घटनाहरू?
त्यही त अस्ति हाम्रै आयो नि, हाम्रै त्यो बलात्कार गर्यो अरे भन्ने आयो नि, टी सर्ट लाउने भन्ने कुरो सुनि पाएँ कि। त्यसले गर्दाखेरि अबदेखि चाहिँ पहिले दियो दियो टी सर्ट, अबदेखि फाइलै खोलेर मात्रै दिने, नाम लेख्ने उहाँको, सही गर्ने, सिग्नेचर गर्ने उहाँले, अनि गोपनीय त्यहाँ त्यो टी सर्टभित्र गोपनीय राख्नुपर्छ।
भनेपछि तपाईँ एकजना श्रमदाता हुनुहुन्छ, तपाईँले कसैले टी सर्ट ल्याइदिनुहोस् है त भनेर कसैले भन्छ भने त्यो अवस्थामा तपाईँले ल्याउन नमिल्ने खालको पनि प्रावधान बनाउनु पर्यो।
होइन होइन, त्यो व्यक्तिगतले साङपाङज्यूको हातबाटै लिने हो, लिनेले त्यो कसैले योले दिए भनेर दियो भने त्यो हुँदैन, हुन सक्दैन।
भनेपछि
किनभने यो त्यस्तो आयो, अवस्थाले ल्यायो,
यो चाहेर होइन अवस्थाले।
चाहेर अवस्था आयो।
अब त झन् 2084 को निर्वाचन नजिक नजिक आइरहेको छ। यो नजिक नजिक आउँदाखेरि त मेयर हर्क साङपाङज्यूको जुन टी सर्ट अहिले लाउने मान्छेहरू पनि धेरै नै वृद्धि होला, किनभने भोलि चुनावको बेलामा मेयर हर्क साङपाङको चाहिँ टी सर्ट लगाइदिएर ठुल्ठुलो जघन्य अपराधहरू पनि गर्न सक्ला, त्यतातिर पनि ध्यान आकृष्ट गराउन खोज्नुभएको होला।
त्यही कारणले हामीले गोपनीय राख्नुपर्ने आयो। अहिले आयो सिकायो, बेलैमा सिकायो क्या, अवस्था आयो।
यदि त्यो अस्तिको जुन बलात्कारको घटना नभइदिएको भए त सचेत हुने थिएन कोही पनि, तर त्यो एउटा घटनाक्रमले, त्यो एउटा सिनारियो, घटनाको सिनारियोले के बताउँछन् भने अब पनि फेरि त्यस्ता खालको घटनाहरू नहोला भन्न सकिन्न।
हजुर हजुर, सकिँदैन सकिँदैन,
त्यस कारणले विशेष गरी टी सर्ट वितरण गर्दा, श्रमदाताको टी सर्ट वितरण गर्दा चाहिँ विशेष ध्यान दिनुपर्ने।
ध्यान दिनु पर्यो, सिनेटी रूपले लेख्नु पर्यो, नाम लेख्नु पर्यो, त्यसको ठेगाना लेख्नु पर्यो, फाइलै खोल्नु पर्यो।
भन्यो पुरै फाइलै खडा गर्नु पर्यो होइन त?
यहाँ त हाम्रो साङपाङले बाँड्यो भने त्यो पराल बाँडे जस्तो भयो क्या, काम गर्नेले पनि लेख्छ, न क्यालेमा पनि लेखेको छ।
स्वतन्त्र उहाँका टिमले पनि ल्याएका छन्, बाहिरकाले पनि ल्याएका छन्।
त्यो टी सर्ट लगाएर अर्को त्यसरी गलत काम गरिरहेछ। त्यसले गर्दा साँचो हो भने त हाम्रो के सङ्गठनले त्यसले पुरा कारवाही गर्नुपर्ने पनि हुन्छ भोलि। त्यस कारण
भनेपछि परालको पराल जसरी बाँड्नु भएन।
बाँडिदिए भएन भएन।
अब जस्तै यो पनि राख्नु पर्यो, के पनि हुनु पर्यो भन्दाखेरि तपाईँ हामी छलफल गर्दै गर्दा जसरी टी सर्ट बाँडिएको छ त्यो टी सर्ट चाहिँ सच्चा मेयर हर्क साङपाङप्रति समर्पित हुने मान्छेहरूले मात्रै पाउनुपर्छ भन्ने पनि होला हजुरको।
अनि होइन लेखेर दिने, ठेगाना दिने, अनि मात्रै के जो कसले पनि दियो भनेखेरि यसरी बिगार्छ होइन। पहिले त हाम्रो साङपाङले त ऊ जस्तै स्वतन्त्र एकदम खुल्ला दियो, खुल्ला दिलले, तर खुल्ला दिलको यहाँ फाइदा उठाउनु आँटे, त्यसरी फाइदा उठाउनु नपाओस्, गोपनीय राख्नु पर्यो। भोलिले धोका हुन्छ, हामीले नै धोका हुन्छ। उहाँले त त्यति बेला त मैले नदिए हो, म त्यसै लाग्ने मान्छे यहाँ होइन भन्दाखेरि पनि दियो, त्यस्तो त्यो अवस्था थियो नि त।
हो रहेन, अब रहेन।
अब त्यो रहेन, अब त्यो रहने, त्यसले गर्दा हामीले भोलि खान्छ, टाउको खान्छ, यसले टाउको खान्छ।
बरु
अब टी सर्ट भनेको मैले अघि भने नि त्यो अम्पायरको ड्रेस होइन, त्यो युनिफर्म भनेको जर्नेलको लुगा होइन, लुगा लगाएर जर्नेल हुने, त्यो खेल फुटबल खेलाडी त पहिले के अरे एउटा साधारण कटुरो के अरे भेष दिन्छ, त्यो प्लेयर भयो अनि भोलि त्यो अम्पायर भन्छ नि, त्यो के अरे टी सर्टले गर्दाखेरि त्यो हो, त्यति साह्रो मूल्याङ्कन छ।
हो हो हो। उहुँ, ओहो। भनेपछि अहिले साङपाङलाई विरोध गर्ने विरोधीहरूको लागि टी सर्ट एकदमै हल्का बनिदिएको छ।
हल्का भयो नि, उहाँ इस्तेमालमा गरिसक्यो।
किन हल्का बनिदिएको छ? अब श्रमदाता भनेर स्वाट्टै गइदिने, दुई चार दिन श्रमदान गर्ने, टी सर्ट लिएर आउने र नागरिक स्वतन्त्र समाजको बदनाम गर्ने या हर्क साङपाङको टिमलाई बदनाम गर्ने गरी घटनाहरू घटाइदिने, भरे हर्क साङपाङलाई चुनावमा उठ्न नसक्ने गरी पनि बनाइदिन सक्छ।
हजुर, त्यसले गर्दाखेरि टी सर्टमा केही गोपनीय हुनु पर्यो,
भनेपछि तपाईँले टी सर्टमा केही चिप्सहरू हुनु पर्यो अथवा केही न केही यो अथवा यदि त्यो सम्मको एउटा प्रावधान हामीले गर्न मेयर हर्क साङपाङले गर्न नसके पनि नाम, ठेगाना र नागरिकताको फोटोकपी र फोटोसहित चाहिँ जुन हजुरले भन्नुभयो जस्तो एउटा चाहिँ माइनेटमा लेखेर या एउटा चाहिँ ढड्डामा राखेर फल्ना फल्नालाई दिएको छ, रेकर्ड राखेर भोलि केही कदाचित घटनाहरू घट्यो भने पनि कसले घटायो भन्ने कुरो चाहिँ हेरेर एउटा इन्भेस्टिगेसन सजिलो हुने गरी प्रावधान गरियोस् भन्ने हजुरको निष्कर्ष।
केही हुनु पर्यो। हजुर, अनि फाइल चाहियो, रेकर्ड चाहियो, रेकर्ड चाहियो, त्यहाँ थाहा हुन्छ, थाहा हुन्छ। हजुर हजुर हजुर
यहाँको एकदमै महत्त्वपूर्ण जुन विचार व्यक्त गरिदिनु भयो त्यसको लागि विशेष यहाँलाई म धन्यवाद दिन चाहन्छु र यहाँको बाँकी दिनहरू पनि सफलताले चुमुन् भन्ने धारापानी अनलाइन मिडियाको तर्फबाट म हार्दिक हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु।
हजुर, सेवाहरू, नमस्ते, बाई।
ल अहिले हामी भर्खरै सुखबहादुर लिम्बूज्यूसँग कुराकानी गऱ्यौँ र उहाँसँग समसामयिक अहिलेको जुन टी सर्टको सन्दर्भमा कुराकानी गरिसकेका छौँ र यहाँले हाम्रो धारपानी अनलाइन मिडियालाई हेरिरहनु भएको छ भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिन सक्नुहुनेछ र उहाँहरूको विचारको सम्मानको लागि एक कमेन्ट गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। हवस् त, धन्यवाद।